नमस्ते, स्वागत छ तपाईहरुलाई तपाईहरुको च्यानल युट्युब क्लासमा, सरी तपाईहरुको युट्युब च्यानल राहुल क्लासमा। र आज हामी नयाँ च्याप्टर लिएर आइसकेको छौँ। स्ट्याटिस्टिक्सको हामीले क्वार्टाइल डेभिएसन गरिसकेको छौँ, प्लस हामीले मिन डेभिएसन फ्रम मिन पनि गरिसकेको छौँ र अर्को हामीले मिन डेभिएसन फ्रम मिडियन पनि गरिसकेको छौँ र उसको कोएफिसिएन्ट पनि गरिसकेको छौँ। अब हामीले क्लास 10 को लास्टको च्याप्टर जुन छ यानि कि स्ट्यान्डर्ड डेभिएसन, त्यो गर्ने हो। र आज हामीले standard deviation of continuous series by direct method solve गर्न गइरहेको छौँ। याद गर्नुहोस्, यसमा हामीलाई अल टुगेदर चारवटा मेथड पढ्नु छ र इक्जाममा तपाईँले कुनै पनि पार्टिकुलर मेथड भनेको हुँदैन, तर पनि यहाँ मेरो काम हो सम्पूर्ण मेथडलाई सिकाइदिने हो। त आज मैले तपाईँहरूको लागि के को भिडियो लिएर आएको छु भने डाइरेक्ट मेथड। ए कसको मेथड? डाइरेक्ट मेथड है, ध्यान राख्नुहोस्। डाइरेक्ट मेथडमा सबभन्दा पहिला स्ट्यान्डर्ड डेभिएसनलाई डिनोट गर्नको लागि सिम्बल कुन युज गरिन्छ त सिग्मा। यो सिम्बललाई भनिन्छ सिग्मा। याद राख्नुहोस्, यो पनि हाम्रो सिग्मा हो। This is called capital sigma. यसलाई क्यापिटल सिग्मा भनिन्छ। के भनिन्छ? Capital sigma. र हाम्रो यसलाई भनिन्छ स्मल सिग्मा। यो पनि सिग्मा हो, यो पनि सिग्मा हो, तर यो सिग्मा के को लागि युज हुन्छ भने स्ट्यान्डर्ड डेभिएसनलाई डिनोट गर्नको लागि युज हुन्छ। अब हाम्रो स्ट्यान्डर्ड डेभिएसन अफ डाइरेक्ट मेथडको फर्मुला हो root under sigma F M square by N minus sigma F M by N को होल स्क्वायर। म टु बी स्पेसिफाइड एकदम क्लियरली यहाँ बताइदिन चाहन्छु कि यो जुन स्क्वायर छ यो मात्र एम को लागि हो। याद गर्नुहोस्, म्याक्सिमम टाइम विद्यार्थीले के गर्छ, यसलाई गरिदिन्छ सिग्मा एफएम को होल स्क्वायर, जो कि गलत हो, यसरी हुँदैन। एकदम क्लियरली दिमागमा राख्नुहोस् कि यो सिग्मा एफएम स्क्वायर हो, यानि कि यो एफ जुन छ त्यो एम मा मल्टिप्लाई भएको छ र यो होइन। र एम भनेको के हो त मिड भ्यालु। के हो? Mid value. ठिक छ। त आज हामीले पहिलो क्वेसन बाई डाइरेक्ट मेथड के गर्न गइरहेछौँ भने स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्न गइरहेको छौँ। I hope मेरो नेपाली त्यति प्योर छैन नेटिभ जस्तै, तर समझमा त आउँछ है। त सब्सक्राइबको बटन जुन त्यहाँ हेर्नु भइरहेको छ दबाइदिनुहोस्, ठिक छ। ल अब हामी आउँ फर्स्ट क्वेसनमा, जुन क्वेसनलाई हामी कुन मेथडद्वारा सल्भ गर्छौँ भने डाइरेक्ट मेथड। ओके, पहिलो क्वेसन स्ट्यान्डर्ड डेभिएसनको बाई डाइरेक्ट मेथड सिक्न गइरहेको छौँ। पहिला म अलिकति यहाँ, अलिकति होइन पुरा पहिला यसको फर्मुला लेखिदिन्छु। यसको पुरा फर्मुला हो root under sigma F M square by N minus sigma F M by N को होल स्क्वायर। याद गर्नुहोस्, मैले तपाईँहरूले मिन डेभिएसनमा बताएको छु कि हामीलाई कलम याद गर्नु छैन। No, never learn the column. फर्मुलाको अनुसार कलम बनाउने हो। एकदम साधारण छ, तपाईँ यहाँ हेर्दै जानुहोस्, एकदम बच्चा जस्तै छ। यहाँ लेख्नुहोस् सल्युसन, हेरिरहेछ, ठिक। अब हामीलाई कुन मेथडद्वारा यहाँ स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्नु छ भने डाइरेक्ट मेथडद्वारा। ए कुन मेथडद्वारा रे? डाइरेक्ट मेथडद्वारा। त डाइरेक्ट मेथडद्वारा हामीलाई क्यालकुलेट गर्नको हाम्रोमा फर्मुला के छ त? त फर्मुला छ root under sigma F M square by N minus sigma F M by N को होल स्क्वायर। हामीले फर्मुलालाई अब्जर्भ गर्ने हो भने हामीलाई एउटा एम को कलम चाहिन्छ, त्यसपछि हामीलाई एउटा एम स्क्वायरको कलम बनाउनु पर्यो, फेरि एउटा हाम्रो एफएम को कलम बनाउनु पर्यो र एफएम स्क्वायरको कलम बनाउनु पर्यो।
हामीलाई यसमा एलिमेन्ट के के चाहिन्छ हेर्नुहोस्। फर्मुलाबाट पहिला एलिमेन्ट निकाल्नुहोस् कि कुन कुन एलिमेन्ट तपाईँलाई चाहियो, अनि त्यसको अनुसार तपाईँले के गर्नुहोस् भने यहाँ कलम बनाउनुहोस्। जस्तै यो डाटा मैले हेरिरहेको छु भने म त क्लासलाई सबभन्दा पहिला यहाँ के गरिदिन्छु भने पहिला हेडिङमा, तपाईँ इक्जाममा लेख्दाखेरि पहिला हेडिङमै लेख्नुहोस् कुन मेथडद्वारा तपाईँले सल्भ गर्न जानु भइरहेको छ भने डाइरेक्ट मेथड। यहाँ एकदम स्पष्ट रूपमा लेख्नुहोस्, मेथड बताइदिन बडा जरुरी छ तपाईँलाई। यहाँ लेखिदियो हामीले के, डाइरेक्ट मेथड। सबभन्दा पहिला क्लास जुन दिएको छ त्यसलाई हामी एक्स मानेर यहाँ लेख्ने हो। फ्रिक्वेन्सी जुन दिएको छ त्यसलाई एफ मानेर लेख्ने हो। यो कलम त हामीले अनिवार्य रूपमा बनाउनु पर्छ, यो कलम अनिवार्य रूपमा तपाईँलाई बनाउनु छ। अब यसको बाद कुन कुन कलम चाहियो त त्यो हामीले फर्मुलामा हेर्ने हो। ल ध्यानले तपाईँले हेर्नुहोस् त यहाँ एउटा एम को जिकर गरेको छ, एम छ यहाँ, सिग्मा एफएम छ भने एफलाई एममा मल्टिप्लाई गरेको छ। त यो एफलाई एममा मल्टिप्लाई गर्नको लागि एम एउटा कलम चाहियो भने हामीले यहाँ के गर्ने हो, एउटा एम को कलम बनाउने हो। खुस। अब यहाँ एफएम स्क्वायर यानि कि पहिला एम स्क्वायरको पनि कलम बनाउने हो। डकुमेन्टको रिक्वायरमेन्ट अनुसार हामीले एक्स र एफ को कलम त पहिला बनाउनै छ, त्यसमा कुनै पनि डाउट छैन। अब उसको बाद के के बनाउने हो त मान्नुहोस् यो डाटा निकाल्नु छ अरे मलाई, त यो डाटा निकाल्नु छ भने एफएम स्क्वायरको कलम बनाउनु पर्यो। अनि उसलाई जोड्दा मेरो के आउँछ, sigma FM square by N आउँछ। त एफएम स्क्वायर निकाल्नको लागि पहिला एम को कलम चाहियो कि चाहिएन? चाहियो भने एम निकालिदिए। फेरि एफलाई एम स्क्वायरसँग गर्नको लागि एम स्क्वायरको कलम चाहियो कि चाहिएन? चाहियो, निकालिदिए हामीले। यो भइसक्यो। अब हाम्रो यो डाटा निकाल्नको लागि र यो डाटा निकाल्नको लागि हेर्नुहोस्, यो डाटा निकाल्नको लागि हाम्रो सिग्मा एफएम चाहियो। त सिग्मा एफएम त मतलब के हो भने एफएम को कलमलाई जोड्नुहुन्छ भने यहाँ तल के आउँछ त सिग्मा एफएम आउँछ। त सिग्मा एफएम निकाल्नको लागि तपाईँलाई एफएम को कलम चाहियो भने यहाँ एफ इन्टु एम भयो। सिग्मा एफएम स्क्वायर निकाल्नको लागि एफ इन्टु एम स्क्वायरको कलम चाहियो भने सिग्मा एफएम स्क्वायर भयो। यसमा केही दिक्कत छ? ए कसैलाई दिक्कत छ? छैन। अब हाम्रो यहाँ जुन जुन डाटा दिएको छ त्यो भ्यालु पुट गर्ने सिम्पल। भने एक्समा हाम्रो कति दिएको छ त पहिला 40 टु 50 दिएको छ, फेरि हाम्रो 50 टु 60 दिएको छ, 60 टु 70 दिएको छ, 70 टु 80 दिएको छ र 80 टु 90 दिएको छ र अन्तमा हाम्रो 90 टु 100 दिएको छ। यो रेन्जको हाम्रो एफ कति छ भने 6, 10, 20, 30, 20 र 14। यो सबै पाइलाई अलिकति बढाइदिनुहोस्, यसले हाम्रो इङ्क खर्च हुँदैन तर काम चाहिँ के हुन्छ, फ्रेस भइहाल्छ। अब साफ स्वाट लाइन तान्नुहोस्। एम भनेको मिड भ्यालु, एम भनेको के रे मिड भ्यालु। ए एम भनेको के हो? Mid value. त मिड भ्यालु कसरी निकालिन्छ? सिम्पल, लोवर र अप्परलाई के गर्नुहोस्, जोड दिनुहोस्, डिभाइड बाई कति गर्नुहोस्, 2। त जोडेर डिभाइड बाई 2 गर्नुहुन्छ भने यसको आउँछ 45। ग्याप कतिको छ? 10 को, भने 10 10 10 10 10 थप्दै जानुहोस्, यानि कि दोस्रोको हुन्छ 55, 65, 75, 85, 85। नेपालीमा अलिकति मिस्टेक छ भने त्यसलाई सम्हालिहाल्नुहोस्। 85 र यहाँ आउँछ 95, मतलब 90 र 5 95। हामी त 95 भन्छ है, तपाईँ जे भन्नुहुन्छ त्यसलाई बुझ्नुहोस्, 95 हो त्यो। अब यो एम स्क्वायर मतलब यसको स्क्वायर निकाल्नु पर्यो। अब मलाई एम को स्क्वायर निकाल्नु पर्यो, कहिलेकाहीँ स्माइल गर्नुपर्छ है। त एम स्क्वायर मतलब 45 को स्क्वायर, 45 को स्क्वायरको मतलब हुन्छ 2025। म तपाईलाई एउटा सानो ट्रिक दिन्छु है, तर अहिले होइन, जसमा कुनै पनि लास्टमा 5 आउने, दुईवटा डिजिटको 5 आउनेको स्क्वायर तपाईले बिना क्यालकुलेटरको निकाल्न सक्नुहुन्छ। तर अहिले फटाफट अलिकति काम गर्नु छ भने त्यो फेरि पछि डिस्कस गरौँला। 55 को स्क्वायर भनेको 3025। त्यस्तै हाम्रो 65 को स्क्वायर भनेको 4225। त्यस्तै हाम्रो 75 को स्क्वायर 5625। त्यस्तै हाम्रो 85 को स्क्वायर 7225। त्यस्तै हाम्रो 95 को स्क्वायर भनेको 9025। यो आयो। यहाँसम्म त केही दिक्कत छैन होला। सिम्पल। किन कलम बनाएको एम? किनभने मलाई सिग्मा एफएम चाहियो। त भाइ सिग्मा एफलाई एमसँग मल्टिप्लाई गर्नु छ त एम त एउटा कलम चाहियो नि त, त्यही भएर बनाएको हामीले। त्यसै गरेर अब यसलाई मल्टिप्लाई गर्ने हो। एफएम यानि कि 6 इन्टु 45, 6 गुणा 45 भनेको 270। 10 गुणा 55 भनेको 550। 20 गुणा 65 भनेको 1300। 30 गुणा 75 भनेको 2250। 20 गुणा 85, 85 भन्छ है, 85, 17। 14 गुणा 95 भनेको 1330। अब यो आइसक्यो हाम्रो एफएम र यसैलाई जब हामी काउन्ट गर्छौँ त यहाँ आउँछ सिग्मा एफएम, जो कि हामीलाई चाहियो। पहिला यसलाई पनि गरिदिउँ। 6 इन्टु 6 इन्टु 2025 भनेको 12150। त्यस्तै 10 into this 20250, this into this 4225 into 20 भनेको 84,500। त्यस्तै गरेर हाम्रो 30 इन्टु this, sorry 30 into this, अहिले हामीले यो गरेको हो, ठिक छ। 30 इन्टु this, एफलाई एम स्क्वायरसँग मल्टिप्लाई गर्ने हो भने एफलाई एम स्क्वायरसँग गर्नुहुन्छ त एफएम स्क्वायर आइहाल्छ, ठिक छ। त एफ 30 इन्टु this, 30 into this भने 30लाई हामी योसँग मल्टिप्लाई गर्छौँ भने हाम्रो कति आउँछ? 16 8 7 5 0। अर्को छ हाम्रो 20 इन्टु this, 20 into this भनेको 72 25 भनेको आयो 44,500। अन्तमा हाम्रो 14 इन्टु this, 14 into 9025 भनेको 16 63 50 आयो। यो सब हाम्रो एफलाई एमसँग गरे त एफएम आयो, एफलाई एम स्क्वायरसँग गरे एफएम स्क्वायर आयो। अब एफलाई जोड्ने हो भने एनको भ्यालु आउँछ। याद गर्नुहोस्, हाम्रो सिग्मा एफ भनेकै के हो? एन हो। भने जोड्नुहोस्, 6 प्लस 10 प्लस 20 प्लस 30 प्लस 20 प्लस 14 भनेको कति भयो त? 100। त्यस्तै एफएमलाई जोड्नुहोस्, 270 प्लस 550 प्लस 1300 प्लस त्यस्तै 2250 प्लस त्यस्तै हाम्रो 1700 प्लस त्यस्तै हाम्रो 1330 भनेको कति आयो त? सिग्मा एफएम भनेको 7400। अब हाम्रो यसलाई जोड्ने भने आउँछ सिग्मा एफएम स्क्वायर, धेरै ठुलो छ, जोडौँ 12 150 प्लस 30 250 प्लस 8 4 5 0 0 प्लस 16 8 7 5 0 प्लस 1 44, सरी 1 44 5 00 प्लस 12 63 50 भनेको आयो 5 6 6 5 0 0। अब यो सबै भ्यालु हाम्रो आइसक्यो। अब हामीले सिधा के गर्नु छ भने यो डाइरेक्ट मेथडको जुन फर्मुला हो त्यो फर्मुलामा भ्यालु राख्नु छ अनि हाम्रो स्ट्यान्डर्ड डेभिएसन के गर्नु छ? क्यालकुलेट गर्नु छ। त अब हामीले यसलाई साइड गरिदिनुहोस्। अब हुन त यहाँ लेख्नुपर्ने हो, चलो यहीँ लेखिदिन्छु म। होप हेरिरहेछ भिडियोमा अलिकति डार्कनेस छ। Standard deviation formula sigma FM square by N minus sigma FM by N को होल स्क्वायर। त सिग्मा एफएम स्क्वायर भनेको यो भ्यालु 566500 by 100 minus sigma FM यानि कि यो 7400 2200 को होल स्क्वायर भने यो जिरो यो जिरो कट्यो त 5665 आयो। त्यसै गरेर यो जिरो यो जिरो कट्यो भने 74 को स्क्वायर आयो भने यहाँ 5665 माइनस 74 को स्क्वायर भने 74 को स्क्वायर कति आयो भने 5476 भने यो घटाउँदा अब हाम्रो कति आउँछ? 5665 माइनस 5476 भने कति आयो भने आयो 1141। अब यसको रुट निकाल्छौँ हामी त 11 141 को रुट आउँछ। यहाँ हाम्रो एकपल्ट फेरि चेक गरौँ, स्ट्यान्डर्ड डेभिएसन सबै भ्यालु ठिक छ हाम्रो, एकदम सही छ, एकदम ठिक छ, केही अप्ठ्यारो छैन, हाम्रो सबै कुरा ठिक छ भने यहाँ यति आउँदैन, एकैछिन क्यालकुलेसन हाम्रो अलिकति गडबडायो। 5665 माइनस 5475, यो आउँछ हाम्रो 190, 190। त 190को रुट निकाल्ने हो भने यो हाम्रो कति आउँछ भने 13.78। This is the standard deviation by कुन मेथड भने यो हाम्रो हो standard deviation by direct method. त डाइरेक्ट मेथड निकाल्दाखेरि सबभन्दा पहिला X column, F column, M column, M square, FM र एफएम स्क्वायर किन चाहिन्छ? किनभने हामीलाई यो कलम्स किन चाहिन्छ? किन हाम्रो फर्मुला नै त्यही हो। हाम्रो फर्मुला के हो भने root under summation FM square by N minus summation FM by एनको whole square. त यो हाम्रो फर्मुलाको डिमान्डको अनुसार हामीले के गरेको? कलम बनाएको। यहाँ चाहिन्थ्यो हामीलाई एफएम स्क्वायर, त एम स्क्वायरको लागि पहिला एम, तब एम स्क्वायर, फेरि समेसन एफएम स्क्वायरको लागि एफएम स्क्वायर, यता समेसन एफएमको लागि पहिला एफएम, अनि आयो समेसन एफएम। त यस्तै गरेर तपाईँ के निकाल्न सक्नुहुन्छ भने standard deviation by direct method निकाल्न सक्नुहुन्छ। I hope तपाईँहरूलाई भिडियो राम्रो लागेको छ। यदि राम्रो लागेको छ भने please like, share and subscribe गर्नुहोला। र अब नेक्स्ट भिडियोमा हामीले अर्को मेथडको बारेमा कुरा गर्छौँ, ठिक? र अर्को मेथडको बारेमा कुरा गर्दा त्यसमा म इन्क्लुड गरिदिन्छु कि कफिसियन्ट अफ भेरिएसन कसरी निकालिन्छ र प्लस भेरिएन्स कसरी निकालिन्छ। याद गर्नुहोस्, कुनै मेथडद्वारा गर्नुहोस्, कफिसियन्ट अफ भेरिएसन र भेरिएन्सको फर्मुला के हुन्छ? एउटै हुन्छ। त्यही भएर यहाँ इन्क्लुड गरेको छैन, अलिक भिडियो लेन्दी भइसकेको छ। त्यही भएर यसको बादवाला जुन भिडियो आउँछ त्यसमा म एड गरिदिन्छु कि कफिसियन्ट अफ भेरिएसन र भेरिएसन मात्र कसरी निकाल्न सकिन्छ। ल, तपाईँहरूलाई राम्रो लागेको छ र राम्रो लागेको छ भने please like, share and subscribe गर्नुहोला। र फेसबुकमा हुनुहुन्छ भने त्यहाँ माथि ब्लू कलरको लिङ्क छ, त्यसमा क्लिक गरिदिनुहोस्। टिकटकमा भर्खर भर्खर आएको छु, त्यहाँ पनि अलिकति फलो गर्नु। टिकटकमा अलिक थाहा छैन मलाई आफै आइडी के हो, त्यहाँ म लिङ्कमा हालिदिन्छु है। हस्, तपाईँहरूले मलाई फलो गर्दै हुनुहुन्छ, फलो गरिदिएकोमा र हेरिदिएकोमा तपाईँहरूको धन्यवाद। अब फेरि भेटौँला हामी अर्को भिडियोमा, यानि कि अर्को मेथडमा। अहिलेको लागि बिदा, हेरिदिएकोमा thank you very much.